स्वागत छ यहाँहरूको आफ्नै च्यानल आइवाच च्यानलमा। र म यहाँ तपाईहरूलाई आज मोरु 1 को बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ मेरो पनि कलेक्सनमा रहेको छ। आउनुहोस् हेरौँ यसको केही डिटेलहरू। दर्शकवृन्द, यसको डिटेलहरू चाहिँ यस्तो रहेको छ, जुन पहिलेको नोटमा यसरी नै बनाइन्थ्यो। र यहाँ चाहिँ श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट मोरु 1 रुपियाँ। तपाईले विचार गर्नुभयो, अहिले चाहिँ सायद रुपैयाँ 5 रुपैयाँ 1 लेख्ने गरिन्छ, त्यति बेला मोरु 1 रुपियाँ लेख्ने गरिन्थ्यो। र यो लोगो तपाईले देख्न सक्नुहुन्छ, यहाँ हात्तीमाथि चाहिँ एउटा सिक्का छ जसमा चाहिँ श्री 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 5 बडा महाराजाधिराज महेन्द्र वीर विक्रम शाहदेवको नाम अङ्कित गरिएको छ। र यसका छेउछेउमा रहेका चिन्हहरू पनि देख्न सक्नुहुन्छ होला, चक्र, शङ्ख, गदा, फूलहरू, जसले विजयी भव देखाउने गर्दछ। र माथि रहेको चन्द्र सूर्यले हाम्रो झण्डाको, हाम्रो राष्ट्रियताको पनि मौलिकता प्रतिनिधित्व गर्ने गर्दछ। र यो सायद 2013 सालमा बनिएको नोट हो क्यारे दर्शकवृन्द। र यहाँ हामीले हिमालयन शमशेर जबराज्यूको पनि सिग्नेचर देख्न सकिन्छौँ। उहाँ चाहिँ हाम्रो नेपालको पहिलो राष्ट्रिय गभर्नर हुनुहुन्थ्यो र उहाँले नै हिमालयन ब्याङ्क लिमिटेड सुरु गर्नुभएको छ। र तपाईँ दर्शक पनि यता आएर हेर्न सक्नुहुन्छ, मोरु 1 तुरन्त पाइनेछ लेखिएको। र सिरियल नम्बर तपाईँले विचार गर्नुभयो होला दर्शकवृन्द, अहिले आएर चाहिँ सिरियल नम्बर यता र यता हुने गर्छ, तर पहिले चाहिँ एक नम्बरको एक लाइनमा मात्र सिरियल नम्बर हुने गर्थ्यो, जुनको यसको चाहिँ अ 64 77 52 26 रहेको छ। र यो सेतो सर्कलमा चाहिँ श्री 5 महाराजाधिराजको श्रीपेच अङ्कित गरिएको छ। र दर्शकवृन्द तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो यसको पछाडिपट्टिको भाग, जहाँ हामी डिटेल हेर्न सक्छौँ। अब दर्शकवृन्द यहाँ हेर्नु पर्दाखेरि यहाँ चन्द्र, सूर्य अनि कलश, शङ्ख अङ्कित गरिएको छ, जसले चाहिँ हाम्रो विजय भव, मौलिकता र हाम्रो राष्ट्रियतालाई उजागर गर्ने गर्दछ। र तल तपाईँले देख्नुभयो होला नेपाल राष्ट्र बैंक असतो माया सद्गमय। यो असतो माया सद्गमयले चाहिँ धनकी देवी लक्ष्मीलाई पनि उजागर गर्ने गर्दछ। र यतापट्टि चाहिँ हाम्रो 1 रुपियाँ सिक्काको अङ्कित गरिएको चित्र देख्न सक्नुहुन्छ र यहाँ मोरु 1 रुपियाँ लेखिएको छ। दर्शकवृन्द तपाईँले देख्नुभयो होला। यसलाई यसरी हेर्दा पनि हुन्छ दर्शकवृन्द। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।